यो गिरबारी पुल हो यति बेला, र यहीँनिर नै भाँचिएको थियो भने अहिले मुनि टेको लाएर अहिले माथि चाहिँ वेल्डिङ हुँदैछ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँ टेको लाएर चाहिँ राखिएको छ। अब यसरी मर्मत गर्दैछ। यसरी कहिलेसम्म सञ्चालन हुन्छ होला, सम्भावना के छ? 10 दिनपछि। ए यो चाहिँ तल टेको लाएर होइन, माथि चाहिँ सबै मर्मत हुँदैछ। ए ल, अब त यो अब त सिङ्गल सिङ्गल गाडी कुदाउनु पर्ने होला होइन, यहाँ त डबलै हुन्छ है, पुरै चाहिँ बलियो चाहिँ भयो। हजुर, हेर्नुहोस् यो डाइभर्सनबाट आउँदै गरेको गाडी हो, पुरै चाहिँ साँगुरो छ, सिङ्गल वेमा चाहिँ गाडीहरू आइरहेको छ, खोलै खोला आइरहेको छ होइन। अब यसरी चाहिँ यो अहिले हामी देख्न सक्छौँ डाइभर्सनबाट चाहिँ आइरहेको गाडीको अवस्था पुरा लाम लागेर आउँदैछ। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म चोरमारामा छु, फेरि पनि म चोरमारा आइसकेको छु र चोरमाराको अवस्था सँगसँगै यो चोरमाराको पुल अहिले टेको लाएर गाडी सञ्चालन गर्ने भएको छ, जसले गर्दा त्यो अवस्था पनि आज म तपाईँलाई देखाउँछु। र यहाँबाट डाइभर्सन छ, यो यताबाट आउने गाडी हो, पश्चिमबाट आउने गाडी यताबाट आउने गरेको छ, यस्तो देख्न सक्नुहुन्छ। यताबाट आइरहेको छ डाइभर्सनबाट धुलो उडाउँदै, र यताबाट चाहिँ यो पश्चिम जाने डाइभर्सन हो, बुटोल जाने बाटो हो भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, लेखेर यसरी टाँसिएको छ। अब म भने यता यो चोरमारा बजारतर्फ आएँ र यहाँबाट म अगाडि जाँदैछु र आज फेरि पनि तपाईँलाई यो जुन भाँचिएको पुल हो गिरबारी खोलाको, र यो पुल अहिले चाहिँ टेको लाउने काम भइरहेको छ र टेको लाएर आवतजावत सञ्चालन गर्ने भन्ने कुरा छ। किनकि यो बर्खाभन्दा अगाडि चाहिँ जुन नयाँ पुल बन्दैछ, गर्डर राखिसकेको पुल सञ्चालनमा अहिले आउन चाहिँ समय लाग्छ, किनकि निर्माण हुन बाँकी नै छ, गर्डर मात्र राखेको छ र अब ढलानको लागि चाहिँ तयारी गर्दैछ। त्यस कारणले यो अहिले तत्काल सञ्चालनमा आउन गाह्रो छ। सञ्चालनमा आउन गाह्रो भइसकेपछि अब त्यही पुरानोलाई नै मर्मत गरेर टेको लाएर अब गाडी सञ्चालन गर्ने भन्ने कुरा हो, जुन कुरा म आज तपाईँलाई नजिकबाट देखाउँछु। यहाँ कसरी टेको लाउँदैछ, के के हुँदैछ त होइन, त्यो सबै दृश्य देखाउने आजको भिडियोमा प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ठ्याक्कै यहाँ गाडीमा तपाईँले यो आइरहेको देख्न सक्नुहुन्छ। यसरी यसलाई जोड्नलाई मर्मतको लागि चाहिँ हुँदैछ। नयाँ पुल देख्न सक्नुहुन्छ, गर्डर सबै राखिसकेको छ र अब भने फर्मा हालेर ढलानको काम चाहिँ हुन्छ होला, तर अहिले भने यस्तै अवस्थामा छ यो। यसरी अहिले चाहिँ यो पुरै फलामलाई वेल्डिङ गरेर अथवा के गरेर त्यहाँ ल्याउँदैछ र यता भने मर्मतको काम हुँदैछ।
यहाँ वेल्डिङ भइरहेको छ। यो चाहिँ फलामहरू नि यसरी आएको छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यसलाई यो मर्मत गर्ने काम भइरहेको हो, देख्न सकिन्छ। यसरी मर्मत हुँदैछ, वेल्डिङ हुँदैछ। यो गिरुबारी पुल हो। यति बेला र यहीँनिर नै भाँचिएको थियो भने अहिले मुनि टेको लाएर अहिले माथि चाहिँ वेल्डिङ हुँदैछ। यति बेला म गिरुबारी पुलमा छु। यो जुन चाहिँ भाँचिएको पुल र यति बेला यो मर्मत कार्य हुँदैछ, मुनि टेको लगाएर र माथि चाहिँ जुन जुन भाँचिएको अवस्था त्यहाँ चाहिँ रिप्लेस गरेर अहिले चाहिँ मर्मत हुँदैछ। जुन दृश्य म आज तपाईँलाई देखाइरहेको छु, जुन यो चोरमारा स्थित यो गिरबारी पुलको अवस्था, जुन चाहिँ योभन्दा अगाडि केही वैशाखको 29 गते जुन यो भाँचियो र त्यसपछि चाहिँ यो मर्मत अब हुँदैछ। निकै असहज भएको थियो आवतजावतको लागि। यहाँ गाडी सञ्चालनमा रोक लगाइएको छ र अहिले मर्मत गरेपछि लगभग चाहिँ 10 दिनपछि चाहिँ यहाँ गाडी सञ्चालन हुने कुरा चाहिँ यहाँ जानकारीमा आएको छ। निर्माणकर्ताले भनौँ यहाँ जो मर्मत गरिराख्नु भएको छ उहाँहरूबाट यो मैले जानकारी पाएँ, जुन अबको 10 दिनमा चाहिँ यो सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ जानकारी पाएको छु। त्यस कारणले अब भने यहाँ निर्बाध रूपमा गाडी आवजावत गर्न सकिने, दुवैतर्फ सञ्चालन हुन सकिने अवस्था छ। र आज म तपाईँलाई यो दृश्य देखाइरहेको छु गिरुबारीको अवस्था। यो जुन पुरानो पुल हो र यतापट्टि नयाँ पुल चाहिँ यसरी गटर राखिसकेर अब भने ढलानको लागि चाहिँ फर्मा को जडानहरू भइरहेको देख्न सकिन्छ। र यतापट्टि भने डाइभर्सन, जुन डाइभर्सन बुटवल जाने डाइभर्सन हो भने यतापट्टि निकै तल चाहिँ बुटवलबाट नारायणगढ तर्फ जाने डाइभर्सन हो। र जुन आज दृश्य म देखाउँदैछु र म मुनि पुलको मुनि गएर त्यहाँ टेको लागेको अवस्थालाई पनि देखाउन प्रयास म गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
डायगोनलहरू अरू केही पनि सामान निकाल्न परेन। अब केही पनि निकाल्न परेन।
यहाँ चाहिँ अब 10 दिनमा गाडी सञ्चालन हुन सक्छ भन्ने कुरा हो र यसरी डाइभर्सनबाट आइरहेको पनि देख्न सकिन्छ। म तपाईँलाई यताको अझ यहाँको अवस्था देखाउने प्रयास म गर्दैछु। यहाँ गडर राख्ने मेसिन त अझै छँदैछ, तर गडर भन्ने राखिसकिएको छ र यसरी पुरै यहाँ चाहिँ गडर राख्ने काम चाहिँ भइसकेको छ भने बाँकी अब यहाँनिर अन्य कामहरू चाहिँ भइरहेको छ। यो मेसिन पनि तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो ठाउँमा अहिले गडर राखिसकेको अवस्था हो र अब बिस्तारै यहाँ चाहिँ अन्य कामहरू चाहिँ भइरहेको छ, जस्तै फर्मा हाल्ने काम, यी कामहरू चाहिँ यहाँ हुनेछन्, जुन दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो निर्माणको काम भइरहेको अवस्था हो। यो चाहिँ गिरबारी पुलको र यो नयाँ पुल हो भने पुरानो पुल चाहिँ मर्मत यति बेला भइरहेको छ, जुन दृश्यमा तपाईँलाई देखाएँ। र अब म तपाईँलाई तल चाहिँ जुन टेको लगाएको छ त्यो दृश्य पनि देखाउने प्रयास चाहिँ गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। यो चाहिँ नयाँ पुलमा गर्डर चाहिँ राखिसकेको छ। यो डाइभर्सनबाट आइरहेको गाडी हो। तपाईँले यता देखिराख्नु भएको चाहिँ यो डाइभर्सनबाट नारायणगढबाट बुटवलतर्फ जाने गाडीको लर्को यसरी देख्न सकिन्छ। म यहाँबाट यो दृश्य देखाइरहेको छु। र अब भने म तपाईँलाई यहाँ त्यो दृश्य देखाउँछु जुन चाहिँ टेको लगाएको छ। तल टेको लाएर चाहिँ पुरानो पुललाई चाहिँ निर्माण के अरे मर्मत गरिरहेको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो नयाँ पुल हो र उतापट्टि भने पुरानो पुल हो। र नयाँ पुलमा पनि अहिले काम चाहिँ गरिरहेको अवस्था यस्तो छ। यो हेर्नुहोस् त, यो चाहिँ नयाँ पुल र यतापट्टि यो भने पुरानो पुल हो। पुरानो पुलको अवस्था यस्तो छ। ठिक छ? ल ल। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै यहाँ टेको लाएर चाहिँ राखिएको छ। अब यसरी मर्मत गर्दैछ माथि। हेर्नुहोस्, ठ्याक्कै यो गिरबारी पुलको खोलाको यो पुरानो पुल हो, गिरबारी पुल। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो टेको लगाएको छ। यसरी टेको लगाएको छ भने माथि चाहिँ मर्मत हुँदैछ। वेल्डिङ काम गर्दै गरेको अवस्था हामी देख्न सक्छौँ। र यतापट्टि यो भने नयाँ पुलमा गर्डर राखेको छ, यसरी यो पनि देख्न सकिन्छ। र अहिलेको यो पछिल्लो अवस्था हो, तपाईँलाई यो दृश्य देखाइरहेको छु।